मतगणना स्थलमा श्रम संस्कृति पार्टीका केन्द्रीय सदस्य जीवन बिष्ट हामीसँग छ। जीवनजी, स्वागत छ यहाँलाई।
नमस्कार, जय माटु।
आराम कुशल हुनुहुन्छ?
एकदमै ठिकठाक छ।
हँसिलो आज जीवनजी,
दिउँसो अलिक प्रेसर लो होला होला जस्तो भएको थियो, केही समय फोन पनि उठाउन मन लागेको थिएन। अहिले चाहिँ फोन आइदिए हुन्थ्यो जस्तो लाग्छ, साथीले फोनै गर्नु।
के भएर त्यस्तो भयो?
मत परिणामको कारणले गर्दा त्यो ऊर्जा मिलिरहेको छ, त्यो आनन्द मिलिरहेको छ।
दिउँसो चाहिँ
दिउँसो अलिकति सोचे अनुरूपको नआउला कि भन्ने लागेको थियो, तर मैले एकैछिन मत नसुन्दै गर्दा 4000ले अग्रता कायम गरिसकेको रहेछ। त्यसपछि त त्यो आनन्द आइ नै हाल्यो।
अहिलेको जुन सुनसरी निर्वाचन क्षेत्र 1 को तपाईँकै अध्यक्षज्यूको जुन खालको मतान्तरलाई कसरी विश्लेषण गर्नुहुन्छ यो मत परिणामलाई?
सुनसरी क्षेत्र नम्बर 1मा जुन प्रकारको हर्क साम्पाङज्यूले धरानका सन्दर्भमा कुरा गर्ने हो भने तत्कालीन मेयरको उम्मेदवार बन्दै गर्दा उहाँले जसरी एउटा मात्र मुद्दा लिएर जति काम गर्नुभयो, उहाँसँग त आफ्नो सङ्गठन पनि थिएन, एउटा पहिलोपटक नगरको अनुभव गर्नुभयो, तर त्यो पहिलोपटक जस्तो लागेन मान्छेलाई। साँच्चै नै एउटा अनुभवी व्यक्तित्वले चलाएको जस्तो अनुभूत गर्नुभयो र यहाँ रहेका अन्य दलहरूलाई तत्कालीन समयमा अलिकति स्वीकार्न, त्यो बानी पर्न गाह्रो भयो। एउटा नयाँ तरिकाबाट चल्दाखेरि हाम्रो अध्यक्षज्यूलाई पनि त्यति बेला चाहिँ त्यो समन्वय गर्न गाह्रो भएको कुरालाई स्वीकार्नुपर्छ। तर पछिल्लो समय हेर्नुहुन्छ भनेदेखि निकै नै सन्तुलित देखियो होइन। र अहिले त उहाँले जसरी कङ्ग्रेस, एमाले, तत्कालीन माओवादी, अहिलेको नेकपा सबैले एउटा साझा उम्मेदवार जस्तो व्यवहार गरिदिनु भयो। यो पूर्वको लागि, विशेष गरी यो नेपालकै लागि हो, तर पूर्वको लागि चाहिँ हर्क साम्पाङ नै एउटा चाहिँ हाम्रो प्रतिनिधि हो आजको अवस्थामा भनेर उहाँले महसुस गर्नुभयो र सल्लाह गरे जस्तो नै क्या, अनौपचारिक रूपमा सल्लाह गरे नै जस्तो गरेर मत चाहिँ हामीहरू माझमा हालिदिनु भएको छ, दिनुभएको छ। त्यसको लागि त हामीले धन्यवाद दिनुपर्छ। उहाँहरूलाई हामीले निराश बनाउनु हुँदैन, कुनै पनि दललाई निराश बनाउनु हुँदैन। त्यसमा हाम्रो श्रद्धेय अध्यक्ष हर्क साम्पाङ बडो प्रतिबद्ध हुनुहुन्छ भन्ने कुरामा म विश्वस्त छु।
जस्तै तपाईँको पार्टीले जस्तै अहिलेको लहर चाहिँ कस्तो छ भने राष्ट्रिय स्वतन्त्र पार्टीले एक प्रकारको चाहिँ त्यो स्थान हासिल गरिरहेको बेलामा पूर्वको पहाडी जिल्ला लगायतका केही क्षेत्रहरूमा पुराना दल भनिने र त्यही अहिलेको लहरमा अगाडि बढ्ने दलहरूलाई दर टक्कर दियो नि तपाईँको पार्टीले, होइन? यो अब राम्रै टक्कर हुँदाहुँदै पनि कति ठाउँमा चाहिँ सेकेन्ड पोजिसनमा बस्नुपर्ने अवस्थाहरू पनि आए। के भन्नुहुन्छ यो विषयमा चाहिँ
पार्टीको नाम चाहिँ श्रम संस्कृति पार्टी हो, तर एउटा पार्टीमा त ठुलो सङ्गठन हुन्छ, निकै पोख्त व्यक्तित्वहरू, अनुभवी व्यक्तित्वहरू हुन्छन्, एउटा स्कुलिङ हुन्छ, एउटा जिम्मेवारी हुन्छ, ठुलो व्यापक एकदम तपाईँको फरासिलो किसिमको सङ्गठन हुन्छ नि त पार्टी भन्ने बित्तिकै। तर हाम्रो त पार्टी भने पनि हर्क साम्पाङ, सङ्गठन भने पनि हर्क साम्पाङ, प्रचारक भने पनि हर्क साम्पाङ, मुखपत्र भने पनि हर्क साम्पाङ, मिडिया भने पनि हर्क साम्पाङ, जनतासँग हाम्रा सन्देशहरू पुर्याइदिने पनि हर्क साम्पाङ। एउटा व्यक्तिले कति भ्याउनु र कति गर्नु 2 महिनामा श्रमदान पनि गर्नुपर्ने छ होइन। नयाँ पटक तपाईँको पार्टीको अनुभव छैन, त्यो पार्टीको चेन अफ कमान्ड पनि बनाउनु पर्यो, निर्देशन पनि गर्नु पर्यो। यति काम गर्नलाई अहिले जति मत परिणाम आएको छ नि, हो यति गर्नको लागि अरू पार्टीमा भइदिएको भए 50जना मान्छे चाहिन्थ्यो होइन। जसरी अहिले नयाँ पार्टीमा जुन प्रकार रुझान देखियो नि, उहाँहरूको त 3 वर्षदेखिको प्रयास हो नि, त्यति मात्र हो र हाम्रा तपाईँको नेपालका जनताले मात्र नभइकन सिङ्गो मिडियाले हुँदा हुँदा बिबिसीले पनि तपाईँको भोट पो माग्दिन नसकेको, अप्रत्यक्ष रूपमा त उहाँहरूलाई सघाएकै हो नि रासोपालाई होइन।
रासोपालाई?
सम्म खुलेर भन्नुपर्छ, अब अन्तर्राष्ट्रिय शक्तिहरूले सघाएको होला, सबैको त्यो साथले पो हो त। हाम्रो त हेर्नुहोस् त, एकजना व्यक्ति हर्क साम्पाङको प्रयास हो, हामी त मामुली सामान्य एउटा सारथी मात्रै हो होइन। हाम्रा संवाददाताहरू महान छन्, उहाँहरूको ऊर्जा हो हर्क साम्पाङको एउटा व्यक्तित्वले गर्दा आएको यो रुझान हो नि त। यसमा कसैले पनि मै हुँ, म यो पार्टीको फलानु पदाधिकारी हुँ, म यो व्यक्ति हुँ भनेर कसैले पनि छाती नफुलाइ हुन्छ र त्यो हामी फुलाउँदैनौँ पनि फेरि। भन्दा हर्क साम्पाङको एक्लो प्रयासमा यो उभार देखिनु त यो साँच्ची नै साँच्ची नै अतुलनीय हो।
र अर्को कुरा चाहिँ अब यो तपाईँको उभार एउटा आएको छ धरानमा, जुन मतान्तरले पनि त्यो देखाएको छ। अब त लगभग लगभग जितको सुनिश्चितता भइसक्यो होला सायद, होइन?
हजुर हजुर,
तपाईँ कति ढुक्क हुनुहुन्छ?
म ढुक्क छु। मैले अघि भने नि दिउँसो चाहिँ अलिकति प्रेसर होला होला जस्तो लागिरहेको थियो, अब चाहिँ म पुरो फ्रेस भइसकेको छु। हाम्रा सदस्य अध्यक्ष हर्क साम्पाङज्यूले यो पटक जुन प्रकारको रुझानका साथ संसदमा प्रवेश गर्दै हुनुहुन्छ, संसदीय दलको नेता बन्दै हुनुहुन्छ, यही ठाउँबाट यदि अर्को व्यक्ति गइदिएको भए त्यो 275 जनामा वर्षमा एकपटक बल्ल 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 बोल्ने पालो आउँथ्यो, त्यो पनि शून्य समयमा तलबाट बोल भन्ने हुन्थ्यो। त्यो 1 मिनटमा यहाँका समस्याहरू कागज पल्टाउँदा पल्टाउँदै अत्तालिएर समय सकिन्थ्यो होइन, माइक्रोफोन काटिन्थ्यो।
हो।
भन्दा हर्क साम्पाङले अब हाम्रो संसदीय दलको नेताले जति बेला भनौँ त्यति बेला एउटा चाहिँ संसदको नियमावलीलाई आधार मान्दै त्यसलाई पालना गर्दै तलबाट होइन क्या, माथि रोस्टमको प्रयोग गरेर चट्ट यहाँका समस्याहरू राखेर सम्माननीय सभाध्यक्ष महोदय भन्दै यहाँका समस्याहरू मजाले राख्नुहुनेछ, नेपालीहरूको समस्याहरू मजाले राख्नुहुनेछ। एउटा बलियो, काबिल अनि तटस्थ र विनम्र, आवश्यक परेको ठाउँमा तपाईँको चाहिँ प्रतिवाद पनि गर्न सक्ने किसिमको एउटा प्रतिपक्ष भएर सबैको साख जोगाउनुहुनेछ। कङ्ग्रेसले पनि यहाँनिर चाहिँ तपाईँको चित्त दुखाउनु पर्दैन, एमाले पनि चित्त दुखाउनु पर्दैन, अहिलेको नेकपाले पनि चित्त दुखाउनु पर्दैन। तपाईँहरूले खडा गर्नुभएको यो विरासतको सम्मान गर्दै हर्क साम्पाङले अबको अग्रगामी राजनीतिलाई अगाडि बढाउनुहुनेछ। सङ्घीयता, धर्मनिरपेक्षता, आजको यो तपाईँको राष्ट्रिय अखण्डता होइन, हाम्रो तपाईँको सामरिक चाहिँ यो राजनीतिक हाम्रो जुन छ अवस्था, यसलाई समेत यसको साख समेत जोगाउँदै उहाँले एउटा राम्रो प्रतिपक्षको भूमिका निर्वाह गर्नुहुनेछ। यसमा ढुक्क रहनुहोस्, तपाईँको आवाज उहाँले बोल्नुहुनेछ, परिवर्तनका आवाज उहाँले बोल्नुहुनेछ। हिजोका तपाईँहरूले चाहिँ खडा गर्नुभएको यो इतिहासलाई पनि कायम गर्दै सम्मान गर्दै अगाडि बढ्नुहुनेछ।
तपाईँले यसो भनिरहनु हुँदा मसँग नै केही समय अगाडि नेपाल कम्युनिस्ट पार्टीका एकजना केन्द्रीय नेताले भन्नुभयो, जुन चाहिँ मुद्दा नै नभएको श्रम संस्कृति पार्टी भनेर उहाँले त विश्लेषण गर्नुभयो।
यस्तो अब मुद्दा केलाई मान्ने भन्ने हुन्छ, मुद्दा चाहिँ समय सापेक्ष हुनुपर्छ क्या। हिजो तपाईँको चाहिँ बैलगाडा चढिन्थ्यो भने अब आज पनि बैलगाडा नै खोजेर हुँदैन तपाईँको आफ्नो संस्कृति जोगाउने नाममा होइन। आज त्यसको परिष्कृत रूपमा पुग्नै पर्छ। हाम्रो त संस्कृति, प्रविधि र प्रकृति भन्ने भन्दा सबैभन्दा ठुलो यहाँभन्दा अर्को मुद्दा के हुन्छ? सबै कार्यक्रम यहीँ भित्रै बन्ने होला नि होइन। तपाईँको राष्ट्रको अर्थनीति, तपाईँको बजेट यहीँबाटै बन्ने होला, राष्ट्रको विभिन्न कार्यक्रमहरू यति भित्रै रहेर बन्ने होला। यहाँभन्दा बाहिरबाट पनि कुनै कार्यक्रम बनाउन सम्भव छ भने त्यो मुद्दामा छलफल गरौँ, होइन भने त जे जति तपाईँको चाहिँ 21वटा मन्त्रालयहरू थियो नि नेपालमा, ठ्याक्कै म सङ्ख्यामा गइनँ, ती मन्त्रालयहरू त संस्कृति, प्रविधि र प्रकृतिसँग सम्बन्धित नै होला नि, यी भित्रैबाट आउने होला नि सबै चिजहरू। भने यहाँभन्दा ठुलो अर्को मुद्दा कोसँग छ भन्दा आज कुन व्यक्तिले के बोल्यो भन्ने कुराले खासै ठुलो अर्थ राख्ने समय होइन। आम पब्लिकले, जनताले के भनिरहेका छन् त्यो कुरा चाहिँ ठुलो कुरा हो।
र अब श्रम संस्कृति पार्टी संसद भवन छिर्दैछ, तपाईँको अध्यक्षज्यू बाहेक कति सिटले विजय हासिल गर्ला?
हजुर, मलाई संस्कृत भाषा बडो राम्रो लाग्छ, तर ओम भूर्भुवः स्वः तस्य वितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो न प्रचोदयात् हरिर दाता हरिर भुक्त हरिरन्नम प्रजापति हरिर विप्र शरीरस्तु भुङ्क्ते भोजायति हरियम भन्दा बाहेक अन्य मन्त्र केही पनि आउँदैन। भन्दा मलाई ज्योतिष शास्त्र पनि सिक्न मन थियो, छेत्रीको छोरा भए पनि त्यो पाइएन होइन। अब हटाइदिइहाले चाहिँ अब विभिन्न परिवर्तनकारी शक्ति भन्नेहरूले होइन, फेरि उनीहरूले नै तपाईँको भाषा संस्कृतिको कुरा पनि गर्छन्, पहिचानको कुरा पनि गर्छन्। भन्दा मलाई सिक्न मन थियो, यदि त्यो सिकेको भइदिए म ब्यालेट बक्समा कति सारा के छ भनेर भनिदिइहाल्थेँ। अब ब्यालेट बक्सभित्र भएको कुरामा बढी प्रतिवाद नगरौँ, त्यो जनताको खल्तीमा भएको भए म केही भन्ने थिएँ। उहाँले दिइसक्नुभयो,
भनेपछि यसबारेमा तपाईँ आकलन गर्नुहुन्न।
आकलन म गर्दिनँ।
र अब अर्को कुरा, धरानमा चाहिँ जुन पुराना दलहरूको जुन मत परिणामले अहिले दर्शाइरहेको छ होइन, जुन यति झिनो, अति थोरै, अत्यन्त अपेक्षाभन्दा अत्यन्त थोरै मत हासिल गरिरहनु भएको छ।
हजुर हजुर,
तपाईँ लामो समयदेखि धरानको राजनीतिलाई बुझ्नुहुन्छ, धरानको समाजलाई बुझ्नुहुन्छ, के भएर यस्तो भयो जीवनजी?
धरानको मात्र होइन, देशैभरिका अन्य पुराना धरानको मात्रै कुरा गर्ने हो भने पनि यहाँका पुराना राजनीतिक दलहरूको त्यो सचेतता हो।
जस्तै यहाँको धरानको मात्रै कुरा गरौँ आज।
उहाँहरू परिवर्तन चाहनुहुन्छ, त्यो पनि समय सापेक्ष परिवर्तन चाहनुहुन्छ। त्यो पुरानो कुरालाई पनि स्थापित गर्दै त्यो कुरालाई पनि नछोडिकन अगाडि बढ्ने कुरामा विश्वास गर्नुहुन्छ। होइन भने त उहाँले अरू नै केही चिज बजाउनुहुन्थ्यो नि त, बजाउनु भएन। राष्ट्रको सुगन्ध यो माटोको सम्मान गर्नुभयो, अलिकति पारम्परिक किसिमको पुराना चाहिँ राजनीतिक दृष्टिकोणहरूलाई पनि सँगै लिएर जाने र त्यसको परिष्कृत रूपबाट समय सापेक्ष ढङ्गबाट आफ्नो कार्यक्रम बनाउन सक्ने व्यक्ति चाहिँ यही संस्कृति पार्टीभित्र छ भनेर उहाँले जुन परिवर्तनको मत व्यक्त गर्नुभयो, उहाँहरूको सचेतता हो, उहाँहरूको कमजोरी होइन यो, उहाँहरूलाई सम्मान गर्नुपर्छ।
र अब जुन तरिकाले सम्मानको कुरा भयो होइन, अब श्रम संस्कृति पार्टीले एउटा जित हासिल गर्दैछ धरानमा, त्यो देखियो। अब अझै पनि धेरै मतगणना बाँकी छ, यसै भन्न त सकिन्न होला सायद होइन।
हजुर हजुर,
तर पनि एउटा कस्तो भने यो परिवर्तित मतलाई सचेत धराने मतदाता भन्नु मिल्छ?
यसलाई अलिकति स्पष्ट पार्नु त।
जस्तै धराने मतदाता सचेत छन्, तपाईँलाई त्यसो लाग्छ?
हो, म एकदम सचेत छन्, किनभने यहाँनिर तपाईँको सुरुवातमा 2006 सालमा पुष्पलालले स्थापना गरेको नेपाल कम्युनिस्ट पार्टी होइन, जसले तपाईँको पर्चा समेत बाहिर बाँडेर हिँड्न पाउँदैन थियो भारत त तपाईँको र अर्को मत परिणाम आएको छ, हामी
सबैलाई नमस्कार।
एकैछिन।
त्यतातर्फ केन्द्रित बनौँ।
अब हामीसँग शिक्षा सदनको क ख ग घ।